अनि ठ्याक्क लेखिदिएको छ। के लेखिदिएको छ त भन्दाखेरि पुरानाहरूले सखा पारे भनेर लेखिदिएको छ। अनि त्यसले के सिर्जना गर्यो त भन्दाखेरि पुरानाले चाहिँ वास्तवमा बेठिक गरे, राम्रो चाहिँ यिनीहरूले गर्छन् कि क्या हो भन्ने बनाइएको छ नि। जस्तै तपाईँलाई म एउटा कुरा बताउँ, गिरिबन्धु टी स्टेट भनेर लेखेको छ, उहाँहरू सबैले लेख्नुहुन्छ। मैले कहिलेकाहीँ सोध्ने गर्छु, एकै मिनट मलाई बताइदिनुहोस् त गिरिबन्धुमा के भएको छ, कसरी चाहिँ त्यहाँ पैसा अपचलन भयो त भन्दाखेरि कोही जवाफ दिँदैनन्, किन थाहै छैन। यति बुझेका छन् गिरिबन्धु भनेर यिनीहरूलाई पिन्च गर्नुपर्छ, गाली गर्नुपर्छ भन्ने बुझिएको छ। भनेपछि कुरो के भने, एउटा कुरो के मान्नुहोस् भने हामीले कमजोरी गऱ्यौँ केही कुरामा भने जस्तो काम गर्न सकिएन होला, या कतिपय सुशासनको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा अलिकति हामीले काम गर्न जानिएन होला, हाम्रो नेताहरूले अलिकति बोलीचालीमा केही कमजोरी भयो होला।
तपाईँहरूको घटेको मत भने चाहिँ त्यति कारण मात्रै होइन क्या, तपाईँहरू आफ्नै नीति र नेतृत्वका कारण पनि होला नि।
अनि दुईटै कुरा छ। एउटा कुरो त हामीले भने जस्तो काम गर्न सकिएन,
सत्ताका लागि प्रतिपक्षी कमजोर हुने गरी दलहरूसँग सहकार्य गर्नुभयो, नेतृत्वको अभिव्यक्तिका कारण पनि आम मानिसहरू चिडिएको अवस्था थियो, ती सबै कुराहरूले पनि प्रभाव पार्यो होला नि।
अवश्य त्यो प्रभाव पार्यो, तर त्योबाट मुक्त देशमा कोही छ भने त्यो हेरौँ न त समयक्रममा। ल ठिक छ, एउटा कुरो मानौँ हामीले भने जस्तो छिट्टो विकास गर्न सकिएन, एउटा हाम्रा निर्माण कार्य चाहिँ तीव्र गतिमा हुनुपर्थ्यो, त्यो भएनन्, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, ल नेताहरू भ्रष्टाचारी भए। तेस्रो कुरा के हो त भन्दाखेरि अलिकति बोलीचालीमा केही त्यस्तो देखियो। अहिले राम्रो छ, तपाईँले संसदका क्रियाकलाप हेरिरहनु भएको छ, सांसदहरू कसरी आउनु भएको छ। एकजना सांसदले उहाँहरूको के गर्नुभयो पहिला भने सडकमा बालबच्चा पढाउनका लागि राखेको पानी 25 रुपियाँमा बोतलमा त्यो मिनरल वाटरको एक बोतल बेच्दाखेरि यो महँगो भनेर थर्काउनु भयो। अस्ति भर्खर टुलिप होटलमा, 5 स्टार होटलमा बसेर 250 को पानी आफैले खानुभयो, तर केही बोल्नु भएन नि। भनेको अर्कालाई गाली गर्ने, एउटा गरिब सडकमा बसेर पानी बेच्नेलाई गाली गर्न कति सजिलो रहेछ, तर टुलिप होटलको मालिकलाई उहाँले थर्काएको त केही पनि आएन नि। यो किन 250मा बेचिस् भन्न सक्नुभयो त? भन्नु भएन नि। हो, यस्ता प्रश्नहरू त अब उठ्नेवाला छन्। हिजो त हामीलाई मात्रै उठाउँदा पुग्थ्यो, अब त उहाँहरूलाई पनि उठ्छन् होला नि त। संसदमा बोलेका कुराप्रति आउँछन् होला। अहिले देखिरहनु भएको छ तपाईँले, भोट दिने जनतालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु भन्ने पनि आइरहेछ संसदमा, होइन? अब जाँचिने बेला त आयो नि। हिजो अस्ति त पर्दाभित्र बसेर फेसबुकमा लेखेर गाली गर्दा पुगिहाल्थ्यो, मान्छे को हो को हो चिन्नु पर्दैन थियो। अब त मान्छेका भिडमा चिनिनु पर्ला, बोल्नु पर्ला, देखिनु पर्ला, संसदमा प्रस्तुति हेर्नु पर्ला। हामी त 10 वर्ष बसेका हुन्, कसैको केही छ चुनौती त्यसबारेमा खोज्दा भयो। हामीले बोलेका कुराप्रति
समग्रमा नेकपा एमाले दबावमै देखिन्छ, केही कमजोरीहरू पनि देखिन्छन्, सुधारका लागि धोइपखाली त गर्नु पर्ला, कसरी अगाडि बढ्नुपर्छ नेकपा एमाले?
अवश्य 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 नेकपा एमाले यो 35 वर्ष।